यो अवसरको लागि र माहौलको लागि शब्दकिरी र सम्पूर्णमा र आफ्नै क्षेत्रको अग्रज विप्लवप्रति कविप्रति हार्दिक नमन। र पहिलो पटक जिन्दगीमा यसरी आफूले लेखेको अरूलाई वाचन गर्ने हिम्मत गरेको छु र म यो समर्पण गर्न चाहन्छु एउटा कामनामा मेरो साथी सुनिल लामा मुटुको अपरेसन गर्दैछ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो पहिलो कविता आँखा बाटो हेर्छन अझै। कविता आत्मवृत्तान्तकारी छ। तिमीलाई सम्पूर्ण भइसक्न जति चिम्टी प्रकाश वर्षहरू आवश्यक पर्छ, मेरो खल्तीबाट झिकेर टेक खुड्किलाहरू बेरुजु हिसाबले तिम्रो सिरानी नभिजोस्। मानिसको छोरीले बिहान बिउझने घाम सँगसँगै दगुर्नु पर्छ। हाँसो तिम्रो मिठो मैले पिइन भन्छौ भने म आजसम्म मातेर नाचेको छु तिम्रो छातीको फराकिलोमा। गोडा चिप्लियोस् भन्ने कामनामा तिमी मुस्कुराउँदी हौ अझै। विस्मृतिमा बेपत्ता डुबेका ती सुरु सुरुका नाइनास्तीपूर्ण क्षणहरू फेरि कफीको प्रत्येक चुस्कीमा गुलियो दलेर स्वाद बिगार्न आए भने कति परको गन्तव्य टेकेपछि तिमी ढोग्न आउँछौ तिमी तिम्रो पहिलो भाकल कि बिर्सिसक्यौ? मैले सम्झाउनु पर्छ भने त म रिसाउँछु, दाँत झार्छु, सपनामा तिम्रो कपाल काट्छु, रगत चाट्छु, तर तिमी सुन्दर छौ। थोपा थोपा प्रेमको पुरा पुर लायक देवतालाई थाहा छ तिमी फर्कन्नौ, आँखा बाटो हेर्छन् अझै। धन्यवाद। दोस्रो कविता म सुरु गर्दछु।
र सानो एउटा भूमिका नबाच्नु भने पनि विज्ञापन गरिहालेँ।
भोलि सिँगै एउटा दिन भ्याउनु छ, उज्यालो दिन, होइन भने त मेरो अँध्यारोसँगको शरीर।
3 महिनादेखि युट्युब
भोलि सिँगै एउटा दिन भ्याउनु छ, उज्यालो दिन, होइन भने त अँध्यारोसँगको मेरो सधैँको कुस्ती के का लागि? म छु र सबै सम्भव छन्, तर म हुनुमा मलाई खासै छैन। तर म हुनुपर्छ यो पनि अत्यन्तै छ। मन्दिरभित्रको ढुङ्गा जस्तै छु म, सरममा चुर्लुम्म बाँच्न अभ्यस्त, म आमा बन्न नालायक। र त सिँगै एउटा दिन भ्याउनु पर्छ हरेक मैले। उज्याला दिन साथी, चकमन्न नमस्ते गरून् सबैले, भविष्य हर्लक्क बढोस्। अझ छन् कामना छन्, चोखा छन् मेरा मनभरि छन्, थाक थाकमा छन्। भेट्टाउन नसकेका निमिलनहरू मलाई आदिम सहरको कुना कुनामा नाङ्गै ओथारो बस्ने पार्छ। र पनि शान्त छु म साथी अनन्तैसम्म, पुण्य सलिला झै अघोर। ऋतुहरू सँगसँगै ओछ्यान फेर्दा फेर्दा थाकेको मेरो मासु चौतारीमा अढेस खाएर सुसेल्दै बुढो घामको नित्य प्रतीक्षा गर्दैछ। धन्यवाद। र अघिको कविताको शीर्षक थियो रातको एक बात। र कविताको शीर्षक छ कपटहरूको गाउँमा भूमिका बाँधिन।
र अन्तिम कविता, यो कविता मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेन भने भइगयो।
कपटहरूको गाउँमा विद्रोही अभद्र नै हुन्छन्, थुकिन्छन्, थुनिन्छन्।
च्यानलको नाम चाहिँ छड्काको।
दन्त्य कथादेखि आजसम्मको इतिहास साक्षी छ। उनीहरूको अबोधपनामाथि औँला तेर्स्याएर युग रोक्ने धकेल्ने सामर्थ्य भएका कस्तुरी मुड्कीहरू उनीहरूमाथि निर्मम वर्षिन्छ। सरमले सरम मान्छन् कपटहरूको गाउँमा। कानुन घुम्छ पुच्छर टाङमुनि लुकाएर सोझो बालकले भर्खर किनेको पापा खोसी खाने मनसायले। राष्ट्र बाँच्छ घिटघिटोमा मरणासन्न थलिएर विश्व मानचित्रमा खुम्चिएरै भए पनि जसो तसो। कपटहरूको गाउँमा कविहरू भिख माग्दै हिँड्छन् चिन्तनको नबिकेर युगले प्रथम पुरुषमा संवाद गरेका कृतिहरू। कपटहरूको गाउँमा फटाहाहरू भाग लगाउँदै हिँड्छन् साधन स्रोतको धेर बिकेर समयले पटक पटक खिल्ली उडाएका घोषणा पत्रहरू। सबेरै क्षितिजदेखि अन्यायको विस्तृति उदाउँछ र अबेरै रातैभरि अत्याचारको पराकाष्ठा छाउँछ। कपटहरूको गाउँमा हेरेर नदेख्ने र देखेर नहेर्ने शर्तमा सास फेर्छन् नागरिकहरू। आँखाका नानीमा निकृष्ट स्वार्थको पहिलो चम्किलो जलप दलेर। धन्यवाद।